म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। यति भन्दै मेरो भ्लग मैले यहाँ स्टार्ट गरिसकेको छु। कहाँ छु भन्दाखेरि मैले काहीँ छैन, मैले घरको साइडतिर छु गाइस। अब जान त कहाँ जाने, काहीँ गएन है। दारी काट्न पर्ने बेला भएर छ। यस्तो मान्छे राम्रो भयो पो या कति नराम्रो अनुहार छ्या। अची छ त्यो दागे दागेर। सक्नुहुन्छ मेरो भाइ चाहिँ गेम खेलिरहेछ। के अरे भाइ? खेलेको रे। ए हेर्नु, यहाँ चाहिँ के भन्छ अरे, त्यसले घर बनाएर पूजा गर्दै है टक्क यहाँ त्यसको खेलाउने कुरा गाडी अहिले त्यो उता गएको छ। हेर्न सक्नुहुन्छ त्यसले फुल हालेर घर बनाएको छ। के छ गाइस, हेर्न सक्नुहुन्छ तोरीबारी बबाल देखेको छ। तोरीबारीको बिचमा को पस्यो यहाँ चोरहरू, कुन चोरहरू पस्यो भन्दाखेरि त यस्तो गर्दा त दुईवटा कुखुरा चोर पो रहेछ ल, तोरीबारीमा पसेको त ल। फाइनल पछाडिको तोरीबारी चाहिँ उज्यालो झिलिमिल र यो अनुहार टल्केर टक्क घाम चाहिँ टिलिल्ल टल्केको भए कति ह्यान्डसम देखिन्थ्यो होला है। के गर्नु गाइस, आफ्नो त कुच्चेको त्यो डस्टबिन हुन्छ नि होइन, कुच्चेको डस्टबिन जस्तो के थोपडा हेर्नु कति नराम्रो आची छ उही मिला यार आफूले त थर्कै लाग्यो आफैलाई आफ्नो अनुहार देखेर मलाई गाइस एकदम थर्कै लाग्यो। अब के गर्नु गाइस, यसो बजारतिर घुम्न जाऊँ भनेको सोचेको त थिएँ, तर के गर्ने गर्ने सोच मेरो आएन। अब के गर्ने होला भनेर एकछिन सोच्दैछु म, कहाँ जाने त ल है गाइस, कहाँ जाने भन्दै सोच्दैछु म, कहाँ जाने होला। आज काम पनि खासै भएन मेरो, दाढी काट्न पर्ने बेला भएछ, अस्ति भर्खर काटेको 2 दिन भएन, कस्तो दाढी आएछ ठुसा ठुसा। ल के तान्दै हिँडेको भाइ? त्यहाँ बोजू पनि रहेछ। के तान्दै हिँडेको?
पाइप।
पाइप तान्दै? ए ल। के गर्नलाई तानेको त पाइप?
गाडी धुन।
गाडी धुनलाई? बोजू चाहिँ लसुन केलाएको जस्तो छ। के भयो बोजू? ठिक छ? ए ल ल, राम्रो भएन यसपालिको लसुन प्याजहरू?
लसुन त भएको नि।
यो के रोप्या र?
प्याज हो यो त।
यो प्याज हो? ए यस्तो रहेछ, को थोरै रोपेको रहेछ त। फाइनली रोडतिर छौँ। यहाँ दाइ छ फेरि।
Hello guys, good afternoon. अनि अब चाहिँ हामी कटिया हाउसमा चिया खान जाँदैछौँ। अनि त्यहीँ भेटौँला फेरि साथीहरूमा।
त्यो तोरीबारी कस्तो दामी देख्यो है दाइ यार, पहेँलो यार।
दामी छ नि भाइ, यस्तो धेरै दामी छ नि, हेर न।
त्यही त, क्या बवाल देखेको। अन्त घाम झन् क्या दामी टल्केको है दाइ।
हो नि, सन राइजिङ भएको बेलाको, राइजिङ भएको बेलाको दामी हुन्छ, सिन आउँछ।
मानुकोटको झन् दामी हुन्छ है।
मानुकोट जाने त्यहाँ एक दिन।
मानुकोटको झन् खतरा देखिन्छ कि, दमौली मानुकोटको चाहिँ।
एक दिन हामी मानुकोटको पनि एउटा भ्लग बनाउने छौँ। त्यो कुनै एक दिन यो चाहिँ हाम्रो यो प्रोग्रेसमा छ, अहिले प्रोग्रेस हुँदैछ। अहिले चाहिँ हामी सिधा जाने हो कटिया हाउसमा चिया खानलाई। ल गाइस, रक अप।
हालखबर?
ए, सुत्दैछ।
बिन्दास सुतिया तपाईँ?
काम गर्नु भयो है।
ए।
हाम्रो रोडमा चाहिँ तपाईँलाई आज चाहिँ मेरो तर्फबाट खाजा ल्याइदिन्छ है। काम गर्नु भयो, यो हाम्रो सबै हाम्रो आफ्नै लागि हो, सफा सुग्घर गरेको है। हजुरलाई म आज खाजा ल्याइदिन्छु है। यस्तो राम्रो काम गर्नुभएको छ हजुरलाई, सबै जनताको लागि काम गर्नुभएको छ तपाईँले है, त्यही भएर तपाईँलाई मैले आज खाजाको बन्दोबस्त गर्छु। अहिले चाहिँ
ल गणेश दाइले चाहिँ खाजाको बन्दोबस्त गरिदिने रे भनेर भनेको छ है। अब मैले त के भन्नु गएको छैन, अब उसले खाजा खुवाउँछ भने खाजा खुवाओस् है, जे भए पनि राम्रै हो। कसैलाई भोक लागेको मान्छेलाई होइन सानै चिज दिए पनि उनीहरूको आत्माले चाहिँ धन्यवाद दिन्छ क्या, धन्यवाद। ल अहिले हामी फाइनली लामा वर्कसपमा आइसकेका छौँ, लामा दाइको वर्कसपमा। ल फाइनली ल यहाँ भाइहरू पनि भेट भएको छ है। ल अघि नै भेट भएको हुन त। ल होला भाइ है, ल ल बिस्तारै जाऊ है। ल ल ल ल ल ल भोला भाइ, ल ल भाइ ल ल। हामी यहाँ पनि आइसक्यौँ कटेरा हाउसतिर। यहाँ बाजेलाई भेट्न आयौँ। के छ बाजे, फेरि आयो हामी नातिहरू चिया खानलाई। मेरो बाजे कति ह्यान्डसम यहाँ आम्मा हो, लास्टै हिरो भन्दा पनि कम छैन क्या। को जस्तो देखिन्छ ऊ बेलाको, के अरे निखिल जस्तो, के भन्छ निखिल होइन के भन्छ मिथुन, मिथुन चक्रवर्ती जस्तो देखायो बालाई।
मिथुन चक्रवर्ती,
ल बाबाले चाहिँ पुरा चटपट बनाउनुहुन्छ। ल जाऊँ चिया खाऊँ त। ल कटेरा हाउसमा आइसक्यो फाइनली हामी। अस्ति पनि आएर मस्त चिया खाएर गयो, भ्लगमा हालियौँ। आज पनि फेरि अब हल्का फुल्का हालिने छौँ। अङ्कल नमस्कार अङ्कल। अहिले प्रिन्स दाई यहाँ पुरा चिया आइसक्यो है। ल म पनि खाइदिन्छु चिया। बनाइदिउ न। अब नाना, ए नाना चिया आइसक्यो, चिया खाइदिने, नान खाइदिने, आजको काम त्यो। यस्तो मिठो छ कि चिया। आहा, कहिलेकाहीँ त यस्तो लाग्छ कि यार गाइस, चिया खाएर चियामै डुबौँ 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 जस्तो लाग्छ है। कुनै कुनै ठाउँको चिया यति मिठास हुन्छ कि, यति मिठो हुन्छ कि न जिब्रोमा स्वादै अर्कै, मनै शीतल आनन्द, हर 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 हर, चिसो नभए नि तातो नभए नि मिठो त हुन्छ है गाइस। त्यस्तो मजा आउँछ।
मिठो छ यार, मिठो। यतिको चिया भनेको म यतिको चिया भनेको एकदम स्ट्यान्डर्ड टाइपको चिया हो क्या। यतिको राम्रो चिया बनाउनु चाहिँ राम्रै छ तरिकाले। देखा न यति चियाको कडा रङ हेर, कति कति क्वालिटी कति छ, राम्रो छ त, मिठो छ। धेरै गुलियो पनि हुँदैन, ठिक्क सुगरको पनि रोगहरूको लागि पनि एक्स्ट्रा हुन्छ। त्यो पो छ त यसको त लास्टमा भन्नुपर्दा।
ल गाइस म अझै खान्छु ल। आहा त कति मिठो। आहा अझै साह्रै मिठो लाग्यो मलाई। आहा कति मिठो, आहा साह्रै मिठो भयो चिया।
तपाईँ पनि आउनु न एक दिन भेटेर चिया खानु न, एक दिन भेटेर चिया खानु।
तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, 30 रुपियाँ कप हो होइन, धेरै नै होइन।
ए के भएर आउनुहोस्, चिया कस्तो प्रतिक्रिया
आउनुहोस् खानुहोस् है। अब कस्तो लाग्छ तपाईँले टेस्ट गर्न सक्नुहुन्छ है। हामीलाई चाहिँ टेस्ट एकदम मनपर्दो, एकदम मिठो छ है। ल सो अब त्यही हो गाइस, अब पहिला खाजा खाउँ, चिया खाउँ होइन, त्यसपछि नान पनि अर्डर गरेको छौँ, नान पनि खानेछौँ हामी। हाम्रो हेड सेफ कुकले चाहिँ टक्क हाम्रो खाजा ल्याइदियो है, दुईवटा प्लेट। ल अब यति खाजा खाने हो, अनि हामी यहाँबाट जाने हो। ल
चल्ने हो।
ल अब खाजा दाइ अलिअलि यो बाँड्नु नि त, दुईजना धेरै खाने होइन कि, थोत्रै खाने, भात खानुपर्छ भनेर मागेको।
होइन उ गर्न वास्तवमा एकछिन बिजी भयो क्या।
हाल्नु न हाल्नु, तपाईँ हाल्नु न लाउनु,
गाइजहरू सुरु गर्छौँ है त हामीले दाजुभाइको।
थोरै हो, धेरै धेरै होइन।
मलाई त केटाहरूले बेलुका खाना पनि बोलाइरह, अब आज बेलुका नि सोल्टीहरूसँग अब के हुन्छ हेरौँ, बोलाउनु चाहिँ बोलाइरहेको छ सोल्टीहरूले।
ल गाइस, फाइनल्ली हामी चाहिँ ल है चेस पनि गरिदिउँ त। चेस।
के चेस गर्नु पर्छ र हावा यो नान उसाल्नु।
पोकेटको।
रोटी रोटी ग्रेभी चाहिँ सबै उसलाई हालेछ यार।
ग्रेभी थप्नु थोरै।
ए बाफ्रे।
ग्रेभी थप्नु भनेको कि तपाईँको ग्रेभी मन पर्दैन
ल भयो भयो, अब त भयो ल।
मलाई, ग्रेभी मन पर्दैन भनेर जस्तो नानीलाई के।
मन पर्दैन त्यो भोला आएन कहाँ जान त्यो अब कत्रो भोला आएर। ल अब खाना खान लाग्छौँ हामीले फाइनली। कस्तो छ भनेर टेस्ट चाख्नु पऱ्यो एकचोटि। कस्तो छ दाइ?
नम्बर वान नान।
अङ्कल पानी।
रोजसम्म अगाडि कटिया हाउस नम्बर वान नानको स्वाद लिँदैछौँ है साथी हामी चाहिँ।
खाना खान तिमी खाने हो भाइ? खानु त थोरै खानु भयो। खानु
खाना लाग्यो।
भात हामीले पनि खाएन।
खाना गाडीमा जान्छु होइन? होइन भनेको तेरो गाडी खोइ भने।
मस्त मिठो छ है खाजा चाहिँ। अब हामी पहिला खाजा खान्छौँ अनि एकछिनमा भेट्नेछौँ है हजुरहरूलाई। ल फाइनली गाइस खानेकुरा सबै सकियो। अब लास्ट यही बाँकी छ, अब यति खाएर हामी जानेछौँ। सही छ कि सही छ।
के हो
ल अब हाम्रो खानेकुरा भ्यायो त है।
फाइनली सक्यो। अब पानी छ, तातो पानी थोरै पानी खानु पर्यो।
अनि यहाँबाट हामी जानेछौँ। त्यो ग्रेभी खानु नि थोरै।
भाइ मलाई पुग्यो भाइ, म ग्रेभी नखाने, पानी चाहिँ खाउँ।
फाइनली खाजा खाइ भ्याइयो होइन। अब हामी यहाँबाट नि जानेछौँ, पैसा सैसा तिरेर अब घर जानेछौँ। अङ्कल कति रुपियाँ भयो? कति रुपियाँ अङ्कल? हाफ प्लेट नान, तिनवटा पाउ, तिनवटा रोटी होला होइन अङ्कल? चिया दुईवटा, चुरोट छैन होला। ल अब पैसा तिरेरै हिँड्छौँ हामी यहाँबाट गाइस। ल है दोस्त। आन्टीले थ्रेडिङ हानिरह यस्तो दामीसँग यार। आमा घर पनि आइसक्यो हामी। यहाँ पुरा बेसार सुकाइरहेको छ। डियर्सन भाइ के गर्दै बसेको? यहाँ सिटी बहिनी आन्टीहरू छ र बोजू नातिनी प्रतीक्षा बसिरहे।
किन भयो?
खेल्दै
किन भयो? सानो बनाएको।
प्रतीक्षा हाँस्यो, किन हाँस्यो हौ? के छ बजे? यता हेर्नु बजे।
किन?
हार बजे कति राम्रो छ है मेरो बुढी बजे। यहाँ बुढी बहिनी, यहाँ दुध खानु बच्चा। टिकटक बनाउनु लाएर मैले होइन कि साइको जस्तो यार। होइन नि, टिकटक बनाउनु लगाएको होइन गाइस। यसो हेर्दा बजार कराइरहेको छ। खाजा खायो पार्टी छ।
खायो।
के खायो?
भात खायो, चिया र चिउरा खायो, गम गम लाएर फेरि भोक लाग्यो, फेरि भात खाने हो, लोकल कुखुराको मासु गर्छ।
ओइ।
प्रितमको स्टाइल चोरेको मैले।
ओइ। ओइ, के भन्छ? स्टाइल?
ल अब के भन्नु गाइस छैन, हामी चाहिँ प्रतीक्षाको भदैको बर्थडेमा जान लागेको।
म चाहिँ जान पाएन, त्यही नमजा लाग्यो। सधैँ जान्थ्यो, सधैँ बर्थडे मनाउँथ्यो, यसपालि मनाउन पाएन गाइज। उनीहरू चाहिँ जाने रे पार्टी खानलाई आज।
ल त्यही गाइस, अब बर्थडेको भिडियो नेक्स्ट भिडियोमा हेर्नेछौँ हामी होइन। अब यति भन्दै आजलाई मेरो भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिलेलाई बिदा लिन्छु, हस् त बाई। हो किन प्रतीक्षा, बाई भनिदेऊ।
Bye bye guys.